BNP Media for unlimited entertainment and news.
Gladstone Akshay Kosh, Gladstone Academy Mill Road Board 8बाट Madhyapur Thimi नगरपालिका वडा नम्बर 6 चपाचो स्थित सिद्धिकाली गुठी सञ्चालनार्थ ग्ल्याडस्टोन अक्षय कोष स्थापना गर्न नगद रु 1,50,000 अक्षय रुपी 1,50,000 रुपैयाँ मात्र सहयोग स्वरूप प्रदान गरियो। Vinod Kumar Koirala, principal Gladstone Academy, Devkrishna Mohe Shrestha, वडा अध्यक्ष मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8, प्रदीप श्रेष्ठ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष ग्ल्याडस्टोन एकाडेमी। यति सम्बत 2074 साल चैत्र 24 गते रोज 7 शुभ। धन्यवाद। र अब पालो भएको छ मन्तव्यको। मन्तव्यका निमित्त यहाँ उपस्थित हुनका निमित्त विशेष अनुरोध गर्दछु विद्यालयका प्रधानाध्यापक श्री विनोद कुमार कोइराला सरलाई।
सिद्धिकाली गुठी जसका निम्ति ग्ल्याडस्टोनले एउटा सहयोगको हात अगाडि बढाएको छ, त्यस गुठीका नायक बुवा, त्यस्तै वडा नम्बर 7, वडा नम्बर 7, 6, 6, वडा नम्बर 6 को वडा अध्यक्ष, वडा सदस्य अरुणा कारञ्जितज्यू, यस विद्यालयका फाउन्डर एवं भाइस प्रिन्सिपल विनोद भट्टराईज्यू, गुठीबाट आउनुहुने सम्पूर्ण गुठियार सदस्यज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रवर्गहरू, अन्य पुस्तकालयबाट वाचनालयबाट आउनुहुने सदस्य महानुभावहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू जो आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। ग्ल्याडस्टोन एकाडेमीको इतिहास 2052 सालबाट सुरु हुन्छ। 2052 सालमा हामी यस मध्यपुर ठिमीको यसै स्थानमा कार्यरत रही आजको दिनसम्म यहाँ आइपुगेको कुरा हामी सबैलाई विदित छ। यो क्रममा धेरै विद्यार्थीहरूले यही आँगनमा खेल्दै रमाउँदै शिक्षित हुँदै विभिन्न पेसाहरू अपनाएर अहिले संसारका विभिन्न विभागहरूमा पुगिसकेका छन्। धेरै प्यारेन्ट्सहरू, धेरै अभिभावकहरू जसले ग्ल्याडस्टोनलाई चाह गर्दै ग्ल्याडस्टोनमा विद्यार्थी पठाइयो भने फरक केही प्राप्ति हुन्छ, मेरो छोरो या छोरी अब्बल बन्छ, मेरो छोरो या छोरी संसारको यो प्रतिस्पर्धाको मा खरो उत्रिन सक्छ र उसले हाम्रा निम्ति, अभिभावकको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति र विश्वको निम्ति विशेष केही दिन सक्छ भन्ने चाह राख्नु भएर धेरै विद्यार्थीहरूलाई यहाँ भर्ना गर्नुभएको छ। हामीले उहाँहरूको त्यो चाहना, उहाँहरूको जुन सपना, त्यसलाई साकार गर्न रातो दिन प्रयत्नरत रहिआयौँ र आजका दिनसम्म हामी यहाँ आइपुग्दा हामीले केही प्राप्त गरेका छौँ, हामीले केही सिकेका छौँ। अझ हामीले त्यो सिकाइबाट त्यसलाई मन्थन गर्दै अझ राम्रोको निम्ति हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ, सहयोग, भरोसा सदा सहायता सधैँ रहेको हामीले महसुस गरेका छौँ। अब यो शिक्षा दिने र लिने क्रममा शिक्षा के हो भन्ने कुरामाथि हामी धेरै मन्थन गर्ने गर्छौँ। धेरै यो शिक्षा चिज के हो, विद्यार्थीलाई दिने चिज के हो, त्यो म्याथ पढाउँदा म्याथ मात्र सिकाउने हो या म्याथले जीवनका निम्ति केही सिकाउने हो, विज्ञान पढाउँदा विज्ञानले वैज्ञानिक बनाउनको निम्ति विज्ञान दिने हो, त्यो वैज्ञानिकता जीवनमा कसरी ल्याउने हो, त्यो प्रत्येक विषयले मान्छेलाई एउटा मनुष्य बनाउनको निम्ति, मान्छेलाई एउटा समाजको प्रतिष्ठित व्यक्ति अरूका निम्ति पनि म हुँ भन्ने बनाउनको निम्ति, मेरो परिवारको निम्ति म हुँ सबैभन्दा पहिले, मेरो आमाबाले मलाई जन्म दिनुभएको छ, मेरो आमाबा हुनुहुन्न थियो भने मेरो अस्तित्व हुँदैन थियो, यो धरतीमा आउँदैन थिएँ। भनेपछि ती आमाबाप्रति मेरो कर्तव्य के हो, त्यो परिवारका अन्य जनहरूप्रति मेरो कर्तव्य के हो, त्यो विद्यार्थीको कर्तव्य के हो, त्यो विद्यार्थीको कर्तव्य समाजप्रति के हो, अनि समाजभित्र रहेका हाम्रा धरोहरहरू छन् जुन हाम्रा मठ मन्दिर, हाम्रा संस्कार संस्कृति धर्म मान्यता मूल्य जो छ तीप्रति मेरो उत्तरदायित्व के हो? संसारमा म नेपाली हुँ, त्यो पनि ठिमीको हुँ भनेर चिनाउनको निम्ति हामीले कतिखेर त्यस्तो विद्यार्थी बनाउन सक्छौँ ताकि त्यो अमेरिका गए पनि, बेलायत गए पनि, अस्ट्रेलिया गए पनि, क्यानाडा गए पनि प्रत्येकले बुझुन् कि यो नेपालबाट आएको रहेछ, यसको बोलीबाट थाहा भयो, यसको कुराबाट थाहा भयो, यसको हिँडाइ खुवाइ, यसको विभिन्न रहनसहनबाट थाहा भएको यो नेपाली हो। के भन्छ भने हार्वर्ड नाम गरेको एउटा विश्वविद्यालय छ अमेरिकामा। त्यो हार्वर्ड नाम गरेको विश्वविद्यालयले उत्पादन गरेको जो विद्यार्थी छ त्यो विद्यार्थी मात्र 6 महिना मात्र त्यहाँ बसेर आए पनि उसको बोली, उसको व्यवहारबाट बुझ्ने व्यक्तिले यो हार्वर्ड पढेको हो कि क्या हो भनेर बुझ्दछ। इन्डियामा एउटा जवाहरलाल नेहरू नाम गरेको विश्वविद्यालय छ। त्यो जवाहरलाल नेहरू नाम गरेको विश्वविद्यालयमा पढेको विद्यार्थी 2 वर्ष मात्र पढ्यो भने त्यो इन्डियाको भक्त बन्छ, अथवा त्यसले आफ्नो इन्डियन जुन रीतिरिवाजलाई उसले सम्मान गर्न सुरु गर्छ। त्यस्तो प्रकारको संस्कार त्यहाँ सिकाइन्छ। भनेपछि हामीले नेपालीत्व दिने, नेपाली एउटा चाहिँ पहिचान दिने प्रकारको विद्यार्थी बनाउनको निम्ति यो ग्ल्याडस्टोन प्रतिबद्ध छ। हामीले देखेको प्रतिबद्धता के हो भने पूर्वीय जुन दर्शन छ हाम्रो, पूर्वीय जुन शिक्षा छ हाम्रो, त्यो हाम्रा ऋषिमुनि र हाम्रा सन्ततिले दिएको शिक्षा हो। त्यो पूर्वीय शिक्षा जसले के भन्छ भने आफूभन्दा ठुलालाई सम्मान गर, आफूभन्दा सानालाई माया गर, आमा बाउ र राष्ट्र भनेको सबैभन्दा ठुलो चिज हो जसलाई कहिले पनि तिमीले इन्कार नगर, स्वीकार गर, सम्मान गर। यो यसकै जगमा रहेर धेरै प्रकारका यस्ता मूल्य मान्यता, हाम्रा संस्कार संस्कृति प्रतिको सम्मान देखाउने प्रकारको शिक्षा हाम्रो शिक्षा हो। म एकपटक बेलायतको कुनै विद्यालयमा कक्षा कोठाभित्र एउटा शीर्षक पढाउन भनेर कक्षा 9 मा छिरेको थिएँ। त्यहाँ मैले आफ्नो कुरा राखिरहँदा त्यो ठुलो कक्षा थियो, त्यो कक्षाको पछाडिपट्टिको सिटमा बसेको एउटा विद्यार्थी उसको खुट्टा चाहिँ माथि डेस्कमा लगेर राखेर आनन्दले सुतेर बसेको थियो। अनि हामीलाई त सह्य हुँदैन त्यो कुरा, किनकि हामी त नेपाली प्रकारको शिक्षकहरू हौँ। हामी नेपालको त्यो शिक्षकलाई सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, हाम्रो मूल्य र मान्यतालाई हामीले सम्मान गर्नुपर्छ भन्ने शिक्षा प्राप्त गरेर आएका मान्छे। अनि मैले नजिकै बसेको उभिनु भएको त्यही कक्षाको अर्को शिक्षिका हुनुहुन्थ्यो जो बेलायतकै हुनुहुन्थ्यो, उहाँलाई सोधेँ त्यो विद्यार्थी किन त्यसरी बसिरहेको छ? उहाँले भन्नुभयो यो जहिले पनि यस्तै हो भन्नुभयो। अनि जहिले पनि यस्तै हो भने के यो राम्रो कुरा हो त? तपाईँहरूको देशमा यो राम्रै कुरा हो भनेर सोद्धा राम्रो त होइन, तर यो यसरी नै बस्छ। अनि किन यसलाई गाली गर्नुहुन्न अथवा सम्झाउनुहुन्न, यसलाई तरिका सिकाउनुहुन्न, यसलाई सभ्यता सिकाउनुहुन्न, किन सिकाउनुहुन्न भनेर भनेको, अब यो धेरै यहाँ करकर गर्न थाल्यो भने पुलिस आउँछ, समस्या हुन्छ हामीलाई भन्नुभयो। भनेपछि यस प्रकारको शिक्षा हामी चाहन्नौँ। हाम्रो शिक्षा फरक प्रकारको शिक्षा हो जसले हामीलाई आत्मसम्मान र अरूको सम्मान गर्न सिकाउँछ, आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाउँछ। त्यस प्रकारको शिक्षाको निम्ति हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। ग्ल्याडस्टोनले आजसम्म चाहेको कुरो एउटै मात्र कुरो हो, के हो भने नेपाली पहिचानको शिक्षा, नेपाली अस्तित्व देखाउने शिक्षा। जहाँ संसारको कुनै पनि कुनामा पुगे पनि हार्वर्डमा पढे जस्तो नेपालीत्व झल्कियोस् बोलीबाटै, नेपालीत्व झल्कियोस् लवजबाटै, हिँडाइबाटै, उसको आनीबानीबाटै। यस्तो प्रकारको शिक्षाका निम्ति हामी कटिबद्ध छौँ, हामीले प्रयत्न गरिरहेका छौँ। यसैको प्रतिफल स्वरूप आजका दिनसम्म राष्ट्रले पनि हामीलाई केही हदमा सम्मान गरेको छ। 2069 सालमा हामी एसएलसीमा बोर्ड फर्स्ट भयौँ। 2070 सालमा फेरि एसएलसीमा हामी बोर्ड सेकेन्ड भयौँ। 2071 सालमा हामीलाई नेपाल सरकार र बेलायत सरकारले उत्कृष्ट विद्यालयको पुरस्कार प्रदान गर्यो। फेरि यो वर्ष 2074 सालमा हामीलाई नेपाल सरकार, शिक्षा मन्त्रालय र बेलायत सरकारले हामीलाई चाहिँ नेपालको उत्कृष्ट विद्यालय भनेर फेरि पुरस्कृत गरियो। यसले पनि हामीलाई हौसला प्रदान गरेको छ। हामी अझ अगाडि बढ्नुपर्छ, हामीले धेरै गर्नुपर्छ भनेर हामीले हाम्रा बालबालिकाहरूलाई सिकाएका छौँ। हाम्रा अभिभावकहरूसँग हामीले बसेर अन्तर्क्रिया गरेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँहरूको यस प्रकारको साथ सहयोग भरोसा हामीलाई रहेको हामीले महसुस गरेका छौँ। आगामी दिनमा पनि यहाँहरू सबैको यस प्रकारको साथ सहयोग रहनेछ भनेर हामीले अपेक्षा गर्दछौँ। यो सन्दर्भ जो आजको सन्दर्भ छ, यो सन्दर्भ भनेको यो कुनै एकैछिनमा निस्किएको सन्दर्भ होइन।
यो सन्दर्भ भनेको के हो भने हाम्रो ग्ल्याडस्टोन यस विद्यालयमा हामीले चाहिँ कक्षा कोठाभित्र पठन पाठन गर्ने सँगसँगै विद्यार्थीलाई कसरी सामाजिक प्राणी बन्ने, समाजमा कसरी घुलमिल हुने, समाज मेरो हो, मेरो यसप्रतिको उत्तरदायित्व छ भन्ने कुरा कसरी बोध गराउने भनेर कक्षा कोठाभन्दा बाहिर पनि हामी जानुपर्छ भनेर सिकाएका छौँ। हामीसँग एउटा कार्यक्रम छ, त्यो क्यालेन्डरमै निहित कार्यक्रम हुन्छ, त्यो ग्ल्याडस्टोन समुदायसँग भन्ने कार्यक्रम छ। ग्ल्याडस्टोन समुदायसँग, ग्ल्याडस्टोन समाजसँग भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ विभिन्न ढङ्गबाट हाम्रा विद्यार्थीहरूलाई प्रेरित गरेर समाजका दिन दुखी, समस्याग्रस्त र हाम्रा धरोहर संस्कृतिहरू, हाम्रा मूल्य मान्यताहरू स्वास्थ्यको सेक्टरमा, त्यस्तै गरेर मठ मन्दिर पार्टी आदिको चाहिँ सकेसम्मको त्यसको चाहिँ टेवा, सम्वर्धन अनि त्यसको विकासको सन्दर्भमा हामीले काम गर्नुपर्छ भनेका छौँ। ती कार्यक्रम गर्नको निम्ति हामीले चाहिँ ग्ल्याडस्टोन समुदायसँग, ग्ल्याडस्टोन इन सोसाइटी भनेर एउटा कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रम अन्तर्गत आज हाम्रो भेट भएको छ। यसै कार्यक्रम अन्तर्गत यो वर्ष म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दिल कृष्ण प्रजापति सरलाई, जो हाम्रो अभिन्न एउटा यो ग्ल्याडस्टोनको मित्रको रूपमा, यो ग्ल्याडस्टोनको एउटा अङ्गकै रूपमा हामी लिन्छौँ। उहाँले हामीलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। ग्ल्याडस्टोन आजको दिनमा यो स्थितिमा आउनुमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको धेरै ठुलो हात रहेको छ। उहाँलाई मैले सोधेको थिएँ, दिलकृष्ण सर, हामीले समाजको एउटा अलिकति जल्दो बल्दो समाजमा गर्नै पर्ने हामीले एउटा सानो सहयोग गर्दाखेरि ठुलो काम बन्ने के छ भनिदिनुहोस् न, कहाँ के हुन सक्छ, एउटा सानो सहयोगले पनि ठुलो काम बन्न सक्छ, त्यो के हुन सक्छ। हामीसँग ग्ल्याडस्टोन समुदायमा भन्ने एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा हामी विभिन्न ठाउँहरूमा हामीले सक्ने सहयोग गर्दछौँ। खालि ग्ल्याडस्टोन यो के भन्दाखेरि स्कुल शुल्क लिन्छ, पैसा कमाउँछ, खान्छ भन्ने प्रकारको यस्तो जुन एउटा सामाजिक एउटा बोर्डिङ स्कुलका कारणले एउटा विकृतिको रूपमा अगाडि बढिरहेको छ। बोर्डिङ स्कुललाई चाहिँ यिनीहरू यो प्राइभेटहरू हो, यिनीहरू चाहिँ के गर्छन् भने चाहिँ अब काम गर्छन् अनि त्यहाँबाट धेरै फी लिन्छन्, अनि त्यहाँबाट फी लिएर चाहिँ त्यो सबै आफै पकेटभित्र हालेर हिँड्छन्। जुन लाञ्छना छ, यो लाञ्छना चिर्न मात्र होइन कि हाम्रो उत्तरदायित्व, आफ्नो कर्तव्य बोध गर्नको निम्ति आजभन्दा दशौं वर्ष अगाडिदेखि, आज मात्र होइन, यो त्यतिखेर पनि लाञ्छना कम थियो होला, त्यतिखेरैदेखि हामीले यो कार्यक्रम अगाडि सारेको छौँ। त्यो कारणले गर्दाखेरि कहिले हामीले योभन्दा अगाडि चाहिँ यो यहाँनिर सुस्त मनस्थितिको विद्यालय छ, त्यसको निम्ति हामीले 2 वर्ष लगातार सहयोग गऱ्यौँ। त्यस्तै गरेर अन्य विभिन्न सेक्टरहरूमा विभिन्न यो कार्यक्रम लिएर हामीले समाजका विभिन्न सेक्टरहरूमा सहयोग गर्दै आएका छौँ। यो वर्ष पनि के गर्नु पर्ला दिलकृष्ण सर भनेर मैले माथि अफिसमा सरलाई सोधेको थिएँ। सर यहाँको गण्यमान्य उहाँलाई धेरै कुराहरू थाहा हुन्छ भन्ने लागेर अनि उहाँले भन्नुभयो, सर कुरा त धेरै छन् तर साह्रै थोरैले पनि धेरै काम बन्न सक्ने यहाँनिर सिद्धिकाली गुठी भन्ने छ, उसलाई वास्तवमा आर्थिक सङ्कट छ हैन, त्यो कारणले गर्दा हामीले एउटा अक्षय कोष स्थापना गर्न सक्यौँ भने त्यो अक्षय कोषले के गर्छ भने जीवनभरि त्यसले काम गर्छ। यो दान अथवा अलिकति डोनेसन त एकछिन दियो एकछिनमा सिद्धियो, अक्षय कोष बनायो भने त हामी मरेर गए पनि त्यो रहिरहन्छ, उहाँहरू गुठी गुठियारहरू मरेर गए पनि त्यो रहिरहन्छ, उहाँहरूका निम्ति पनि ठुलो काम भयो, हाम्रा निम्ति पनि ठुलो काम भयो। त्यो कारणले गर्दा यो गर्न पाए हुन्थ्यो भनेपछि ल यसको निम्ति म पहल गर्छु भनेको थिएँ। मैले यहाँ व्यवस्थापन समितिमा कुरा गरेपछि यो हामीले अहिले तत्कालका निम्ति 1,50,000 रुपियाँको ग्ल्याडस्टोन अक्षय कोष हामीले स्थापना गरेको छौँ। यो ग्ल्याडस्टोन अक्षय कोषबाट प्राप्त भएको जुन ब्याज छ त्यो ब्याज जे जति आउँछ अलिकति राम्रो ठाउँमा राखेर त्यो ब्याजले काम गर्दै जाने, अझ राम्रो काम हुँदै गएछ भने ग्ल्याडस्टोन यहीँ छ, गुठी त्यहीँ छ, फेरि पनि हाम्रा सहयोगका हातहरू विभिन्न ढङ्गबाट अगाडि बढ्न सक्छन् भन्ने हामीले मनसाय व्यक्त गर्यौँ। हामीले गुठियारहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि गदगद हुनुभयो, खुसी हुनुभयो र हामीलाई पनि हाम्रो जुन एउटा उद्देश्य छ त्यो उद्देश्य एउटा प्राप्त भयो भन्ने हामीलाई महसुस भयो। र आउने दिनहरूमा पनि यस प्रकारको ग्ल्याडस्टोनको प्रत्येक वर्ष यस प्रकारको कार्यक्रम चल्दै जान्छ। प्रत्येक वर्ष यो मात्र होइन, प्रत्येक वर्ष यस प्रकारको कार्यक्रम चल्दै जान्छ। यो कार्यक्रमका निम्ति यो ग्ल्याडस्टोन सम्पूर्ण परिवारको, सिङ्गो परिवारको हात छैन। जस्तै हामीले जुन 1,50,000 रुपियाँ दियौँ, यो 1,50,000 रुपियाँमा हामीले एउटा के गरेको छौँ भने जन्मदिन कोष भनेर राखेको छौँ। यहाँ जन्मदिन कोष, त्यो जन्मदिनमा विद्यार्थीहरू चाहिँ चक्लेटहरू अनि केकहरू आजकल त फेसनको रूपमा यो गयो। विद्यालय यस्तो ठाउँ हो जसले अनावश्यक फेसनलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिनुहुन्न भन्ने हामीलाई लाग्यो। त्यो भएर चक्लेट ल्याउँछन् विद्यार्थी, एउटै चक्लेट 10 रुपियाँ जाने 20 रुपियाँ जाने ल्याउन थाले। यस्तो गर्नुहुन्न, विकृति हो यो, नचाहिने काम हो यो। केक ल्याउने, ठुलो ठुलो केकहरू ल्याउने, यस्तो नगर। बरु के गर्ने भने असहाय दिन दुखीको निम्ति सहयोग गर्ने। हामीले देशैभरि रहेका त्यस्ता प्रकारका साह्रै आवश्यक ठुलो खड्किएका सेक्टरहरूमा हामीले काम गर्ने भन्ने सोचेर जन्मदिन कोष स्थापना गरेका छौँ। त्यहाँ 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ विद्यार्थीले आफ्नो जन्मदिनको दिन ल्याएर त्यो कोषमा आफ्नो इच्छाले खसाल्छ। त्यहाँ चक्लेटहरू बाँडिँदैन त्यो दिन, त्यहाँ कुनै केकहरू काटिँदैन। शिक्षक शिक्षिकाको पनि जन्मदिन हुन्छ, उहाँहरूले पनि आफूले केही रकम त्यहाँ खसाल्नुहुन्छ। त्यसबाट उठेको केही रकम 30-40 हजार रुपियाँ, त्यसमा ग्ल्याडस्टोन एकाडेमीले बाँकी पैसा थपेर 1,50,000 को यो साल हामीले जन्म यो के भन्दाखेरि चाहिँ यो सिद्धिकाली गुठीका निम्ति भनेर अक्षय कोष हामीले बनाउने निर्णय गरियो र यो सन्दर्भ रहेको थियो। र यसका निम्ति म सिद्धिकाली गुठीका सम्पूर्ण गुठियारहरू, विशेष गरेर नायक ज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो रकम जो छ, यो रकमले जे जति हुन्छ थोरै भए पनि यहाँहरूको त्यो गुठीको वृद्धि विकास भएर जाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। यहाँहरूलाई अरू प्रकारको कुनै सहयोग आवश्यकता पर्यो भने फेरि पनि सहकार्य गर्न हामी तयार छौँ, बसेर कुरा गरौँ हैन। र यसबाट यहाँहरू प्रेरित बन्न सक्नुहोस्, समुदाय प्रेरित बन्न सकोस्, अरू बाँकी सङ्घ संस्थाहरू पनि प्रेरित बन्न सकौँ, ताकि हामीले पनि केही गर्नु पर्दो रहेछ। ग्ल्याडस्टोनले सुरु गरेको छ, ग्ल्याडस्टोनले एउटा बाटो सृजना गरेको छ। हामी पनि त्यो बाटोलाई त्यो लयमा हिँड्न सक्यौँ भने यस प्रकारका हाम्रा चाहिँ सांस्कृतिक धरोहरहरू, हाम्रा प्राकृतिक धरोहरहरू र हाम्रो मूल्य मान्यता संस्कृति अझ उजागर भएर जानेछ, अझ वृद्धि भएर जानेछ भन्ने ग्ल्याडस्टोनले एउटा मान्यता लिएको छ। हामी त्यो प्रकारको मान्यता राख्दछौँ। यसका निम्ति विशेष गरेर गुठियार ज्यूहरू, त्यससँग आबद्ध सम्पूर्ण भक्तजनहरू, हामीले भनेका छौँ कि बिहान बेलुकाको नित्य पूजा, भजन कीर्तन, त्यो जो चलिरहेको छ भजन कीर्तन, त्यो भजन कीर्तन चलिराखोस्, हाम्रो चाहना छ। त्यो नित्य पूजा भइराखोस्, अलिकति आर्थिक अभावले गर्दा त्यो सङ्कटमा नपरोस्। हामी जस्ता धेरै हातहरू आउनहरू धेरै धेरै आउन्, उहाँहरूलाई धेरै आर्थिक समस्या छ, ताकि त्यो नित्य चलिरहेका कुरा, त्यो भगवानप्रतिको श्रद्धा जो छ, त्यो भगवत भनेको यो शरीरभित्रै छ, यो शरीरको पूजा हो। हाम्रो मन शुद्ध हुन सक्यो भने, हाम्रा विचार शुद्ध हुन सके भने, हामीले अरूका निम्ति सोच्न सक्यौँ भने हामी भगवानको निकट पुग्छौँ। त्यो भावना जागृत गर्नको निम्ति यो भजन कीर्तन अनि नित्य पूजाले हामीलाई ढाढस दिने गर्छ। हामीलाई अग्रसर हुनको निम्ति हामीलाई चाहिँ एउटा बलको काम गर्ने गर्छ। त्यो कारणले गर्दा यी कुराहरू नियमित चल्दै जाउन्। यसका निम्ति यो कोष खर्च होस् भनेर, कोषको इन्ट्रेस्ट भए पनि त्यो ब्याज भए पनि खर्च होस् भनेर हामीले भनेको छौँ। बिस्केट जात्रा जस्तो यस्तो महान जात्रा चलेको छ। यो जात्रा एउटा एक दिनको जात्रा त यो सिद्धिकाली गुठीले मात्र आयोजना गर्दो रहेछ। त्यो सिद्धिकाली गुठीले मात्र आयोजना गर्ने जात्रामा उहाँले भन्नुभयो जहिले आर्थिक सङ्कट छ, समस्या छ, हुन त यतिले कति पुग्छ र, तर यस्ता हात धेरै आए भने त एक दिन पुग्छ नि। त्यो कारणले गर्दा यो एउटा प्रेरणाको यो भाव जागेर जाओस् सबैमा भन्नेका निम्ति पनि यो बिउ बीज रोपण गरेको हो, बिउ एउटा त्यहाँ छरिदिएको हो। यो उम्रिँदै जान्छ, यो बीजबाट उम्रिएको त्यो बिरुवाका को आकार देखेर, फस्टाएको देखेर अनि अरू पनि प्रेरित भएर के भन्दाखेरि यस्ता बीज रोप्नको निम्ति अग्रसर हुन सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। यसका निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावक ज्यूहरू, सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, शिक्षक वर्गहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस प्रकारको शुभ कर्ममा हाम्रो हात सधैँ अगाडि बढ्न सकोस् भनी हामीलाई भगवानले आशीर्वाद दिनुहोस् भन्ने हामी अपेक्षा गर्दछौँ र सुचिन्तन, सुविचार, सुमनन र सुकृतिका निम्ति हामी सधैँ अग्रसर बन्न सकौँ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो विचार यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ग्ल्याडस्टोन एकाडेमीका प्रधानाध्यापक श्री विनोद कुमार कोइरालाज्यूलाई। हामीले धेरै मन्तव्यका कार्यक्रम राखेका छैनौँ, अब एउटै मन्तव्य बाँकी छ, त्यो हो प्रमुख अतिथिको।
जसले आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ आएर हाम्रो आतिथ्यलाई स्वीकार गर्दै ग्रहण गर्दै हामीमाझ बसिरहनु भएको छ। हामी उहाँलाई सम्मान गर्छौँ। उहाँले जुन समय हामीलाई दिनुभएको छ त्यो महत्त्वपूर्ण समयका निमित्त धेरै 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 धन्यवाद। विद्यालयका तर्फबाट, हामी सम्पूर्ण शिक्षक परिवारका तर्फबाट, त्यस्तै गरी सिद्धिकाली गुठी छात्रोदय पुस्तकालय लगायत सम्पूर्णका तर्फबाट उहाँलाई विशेष आभार व्यक्त गर्दै अब उहाँको मन्तव्यका निमित्त यहाँ निम्त्याउँदैछु मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री देवकृष्ण मोय श्रेष्ठज्यूलाई।
र सिद्धिकाली मन्दिर गुठी नियमित सञ्चालन गर्नुका लागि अक्षय कोष स्थापना गर्न सहयोग रकम प्रदान गरेकोमा विद्यालय र सञ्चालकहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। समाजको लागि आर्थिक सहयोग प्रदान गर्ने जस्तो कार्य पुण्य कार्यले एकतिर विद्यालय समाजका लागि र समाज विद्यालयका लागि भन्ने भावनालाई सार्थक बनाउँछ भने अर्कोतिर समाजको विकासमा संस्थाले खेल्न सक्ने भूमिकालाई उजागर गरेको छ। हाम्रा बाजे बराजुका पालामा बाटोमा वा कहीँ कतै कुनै बहुमूल्य वस्तु हरायो वा कतै छुट्यो भने पाउने व्यक्तिले सम्बन्धित व्यक्तिलाई बुझाउने वा निर्धारण ठाउँमा लगेर फिर्ता गर्ने चलन थियो। आफूले कमाएको सम्पत्ति केही प्रतिशत समाजको हितका लागि दान दिने गरिन्थ्यो। तर आजकल बहुमूल्य वस्तु त के मूल्यहीन कुनै चिज मात्र पनि बाटोमा भेटायो भने पनि कसैले नदेख्ने गरी सुटुक्क आफ्नो गोजीमा हाल्ने मात्र नभई लुकीछिपी चोरी समेत गर्ने प्रवृत्तिको विकास भएको छ। सायद यसैले हिजोको समयलाई सत्ययुगको र आजको समयलाई कलियुग भनिन्थ्यो। ग्ल्याडस्टोन एकाडेमीको आजको यस कार्यबाट हामीले हाम्रो पुर्खाले जस्तै समाज सेवाको भावनालाई जागृत राख्न चाहन्छौँ भने आजैदेखि हामीले पनि आआफ्नो ठाउँबाट समाजको हितको लागि केही त्याग गरौँ, सक्दो सहयोग गरौँ र पुण्य कार्य गरौँ भनी शिक्षा लिन सकेमा जीवनको सार्थकता प्रमाणित हुन्छ। मध्यपुर नगरभित्रको कला र संस्कृतिको पहिचान स्वयं संरक्षण कार्यमा ठुलो योगदान हुनेछ। अन्तमा विद्यालयको यस्तो सराहनीय काम भविष्यमा पनि निरन्तर जारी रहने विश्वास गर्दछु। धन्यवाद।
र आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका निमित्त आजको यस कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रदीप श्रेष्ठज्यूलाई विशेष अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते।
सबैलाई ओम नमस्कार, जोजोलोपा। आजको यस मध्यपुर ठिमी 6 नम्बर वडा सिद्धिकाली गुठी सञ्चालनार्थ ग्ल्याडस्टोन अक्षय कोष स्थापना नगद हस्तान्तरण कार्यक्रम 2074 का प्रमुख अतिथि मध्यपुर ठिमी नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष देवकृष्ण महेश श्रेष्ठज्यू, यस विद्यालयका प्रिन्सिपलज्यू, यस विद्यालयका भाइस प्रिन्सिपलज्यू, यस सिद्धिकाली गुठीका नायक जितबहादुर प्रजापतिज्यू, मध्यपुर ठिमी नगरपालिका 6 का वडा महिला सदस्यज्यू, सिद्धिकाली गुठीका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो नमस्कार। हुन त आज खुसीको दिन हो। यसरी यस विद्यालयले प्रत्येक वर्ष सामाजिक क्षेत्रमा हात हाल्दै आएको यहाँहरूलाई विदितै होला। यस विद्यालयले एउटा शिक्षाको सँगसँगै शिक्षा क्षेत्रलाई अँगाल्ने सँगसँगै यस विद्यालयले सामाजिक क्षेत्र लगायत अतिरिक्त क्रियाकलाप लगायत विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। यस कार्यक्रममा यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने यस विद्यालयले जुन किसिमको विद्यालयलाई गुणस्तर शिक्षा लगायत जुन विद्यालयले गुणस्तर शिक्षा लगायतका विद्यार्थीहरूलाई उनीहरूलाई एउटा संस्कार सिकाउनेदेखि लिएर र अनुशासनदेखि लिएर सबै कुराहरूमा हामी त्यो विचार लगायतका शिक्षा दिनेछौँ। एउटा विद्यार्थीलाई एउटा शिक्षकले मात्रै अपुग्छ, शिक्षाको सँगसँगै एउटा घरमा एउटा बसाउने संस्कार लगायत यस विद्यालयमा दिने संस्कार अनुशासन लगायतका कुराहरूमा धेरै हामी विद्यार्थी भाइहरूलाई हामी सिकाउने गर्दछौँ। यसको सँगसँगै यस सिद्धिकाली गुठी जुन प्रकारको हामी आज अक्षय कोष स्थापनाको लागि हामी सहयोग गर्दैछौँ, यस सहयोगको लागि हाम्रा दिलकृष्ण प्रजापतिज्यू हामी प्रत्येक वर्ष यो सामाजिक क्षेत्रमा अगाडि गइरहेको सन्दर्भमा उहाँले यो पनि एउटा सहयोगको लागि बाचा लिएर आउनुभयो। दिलीप सरले भन्नुभयो सिद्धिकाली गुठी एउटा यस्तो हो कि आर्थिक रूपमा कमजोर भएको एउटा सिद्धिकाली गुठी छ। सम्पूर्ण गुठीहरूको जग्गा जमिन हुन्छ, आर्थिक रूपमा सबल हुन्छ। यस सिद्धिकाली गुठीमा अलिकति आर्थिकमा पनि कमजोर भएको कारणले गर्दा यसलाई अलिकति सहयोग गर्नु पर्यो भनेर उहाँले अपेक्षा गर्नुभयो। त्यही अनुसार विद्यालयको व्यवस्थापन समितिको निर्णयअनुसार हामी यसलाई अगाडि बढायौँ। त्यसै गरी यो विद्यालयले सिद्धिकाली गुठीलाई सहयोग गर्ने एउटा रुख रोप्ने, बिउ रोप्ने काम गर्यो। यो बिउ रोप्ने काम हुर्किँदै गएपछि हाँगाहरू फैलिँदै जान्छन्। त्यस्तै गरी एउटा विद्यालयको आज सुरुवात छ। यो एउटा विद्यालय सुरुवात गरेको अर्को विद्यालयहरू आउँछन्, कुनै सङ्घ संस्थाहरू आउँछन्। एउटा सुरुवात भएपछि यसलाई अगाडि बढाउन खासै केही गाह्रो छैन। यसलाई सबैले एउटा के मनमा सोच्नुपर्छ, एउटा मनमा सेवाको भावना हुनु पर्यो। जतिसुकै मान्छेलाई धन सम्पत्ति भएर पनि सेवाको भावना आएको हुँदैन। जो मान्छे हुन्छ एउटा मन सानो गरिब भए पनि एउटा सेवाको भावनामा जागृत भएका हुन्छन्। त्यसै गरी हामी व्यापार व्यवसाय गर्छौँ, कुनै पनि व्यवसाय गर्छौँ, उद्योग व्यवसाय गर्छौँ, कमसेकम आफूले आय आर्जना गरेको कुनै फाइदा नाफाबाट केही पर्सेन्ट कुनै पनि क्षेत्रमा होस्, चाहे यो मठ मन्दिरमा होस्, चाहे कुनै वृद्ध आश्रम होस्, कुनै बाल आश्रम होस्, कुनै पनि क्षेत्रमा एउटा सहयोगको भावना हुनुपर्छ भने हामीले त्यो मन राख्नुपर्दछ जस्तो लाग्छ मलाई। यो विद्यालयले हरेक वर्ष यो आयोजना गर्ने गरिरहेछौँ। प्रत्येक वर्ष हामी सामाजिक क्षेत्रमा गर्दै आएको यो सहयोग निकट भविष्यमा पनि हामी बढेको या जिब्रो छेर्ने जात्रा पनि छन्। त्यसको पनि मैले सुनेको थिएँ, आर्थिक अवस्था कमजोर छ, त्यसलाई पनि केही सहयोग गर्न पाए हुन्थ्यो कि भनेर एउटा साथीको कानबाट खुसुको मैले सुनेको थिएँ। निकट भविष्यमा हामी त्यो बढेको एउटा गुठीलाई पनि, जिब्रा छेर्ने गुठीलाई पनि हामी के सहयोग गर्ने हामी निकट भविष्यमा हामी तत्पर छौँ। हामी सहयोग गर्ने हामी वचनबद्धता छौँ। त्यसै गरी यस विद्यालयमा उपस्थित धेरै समय नभएको हुनाले म केही कुरा राखेर मात्रै गर्न चाहन्छु। आजको यस विद्यालयले गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आजका प्रमुख अतिथि वडा नम्बर 8 का देवकृष्ण श्रेष्ठज्यू आज अमूल्य समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै आज यस गुठीका नायक लगायत वडा नम्बर 6 का वडा सदस्यज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू यहाँ उपस्थित सम्पूर्णमा आज यस कार्यक्रममा धैर्यतापूर्वक बसी यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका लगायत महानुभावमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस नव छात्रोदय पुस्तकालयका बाट आउनुभएका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यो जुन सिद्धिकाली गुठीको लगायत यो विशेष जात्राको जुन 2 गते हाम्रो जात्रा हुन्छन्, त्यो विशेष जात्रामा यो 60वटा 62वटा टी-सर्टहरू सबै सदस्यहरू लगायत बाघा बजारका कुनै पनि महानुभावहरू लगायत यो टी-सर्टलाई लगाए यो जात्रामा अलिकति शोभा बढाउनु, विशेष जात्राको रूपमा हामी यसलाई अलिकति प्रोत्साहित दिने हिसाबमा हामी यसलाई पनि हामी वितरण कार्यक्रम गऱ्यौँ। यसमा निकट भविष्यमा पनि यस्तै सहयोगहरू गरिनेछौँ भन्ने विश्वास राख्दै आजको यस धन्यवाद मन्तव्य यस समापन भएको घोषणा गर्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै धन्यवाद।